तल पसलमा बस्नुहुन्थ्यो। 4 बजेपछि नानु के तरकारी ल्याउने आज भनेर सोध्नुहुन्थ्यो। उहाँलाई साँझ भएपछि चाहिँ घरमा आउँदाखेरि के के ल्याउनु पर्छ भनेर। बाबुलाई मासु नभइकन खाना उसले खान्थेन, बाबुको लागि मासु सधैँ बोकेर आउनुहुन्थ्यो। त्यसको अघिल्लो दिन पनि पैसा थिएन, म जसरी पनि ल्याए भएन भनेर कहाँबाट गएर आधा किलो मासु लिएर आउनुभएछ। त्यो दिनको अगाडि पनि, नत्र भने पसलमा बसेर एक दुई सय व्यापार भयो भने बाबुलाई चाहिँ तरकारी उहाँले अब 4 बजेपछि चाहिँ आज तरकारी के खाने के खाने भनेर सोधिराख्नुहुन्थ्यो, कराउँथेँ कहिले कहिले, एउटै तरकारी पनि कति कुरा गरिराखेको, जे ल्याए ल्याउनु न भनेर भन्थेँ। शनिबार भयो कि जहिले पनि अब कहाँ खसी काटेको छ आधा किलो भए पनि ल्याएर शनिबार टुटाउनु हुन्थेन। चाडबाडमा चाहिँ अति मजाले मान्न खोज्नुहुन्थ्यो। मनमा पीडा त अब कति छ कति छ, कसैलाई नराम्रो गर्ने कसैलाई नराम्रो बोल्ने आजसम्म दाइको बानी केही पनि थिएन। आफूलाई थप्पडै हान्न आए पनि उहाँले सहेर बस्नुहुन्थ्यो, कसैलाई केही भन्नुहुन्थेन। कति पीडा सहनुभयो, आज अब त्यही पीडा लिएरै अब जानुभयो, के गर्नु।
अब आफूले आफूलाई सम्हाल्नुहोस् दिदी, दुःख धेरै दुःखमा हुनुहुन्छ। हामीले त अब तपाईँलाई जस सानोतना दिने हो।
त्यसको एक दिन अगाडि चाहिँ बरु दाइलाई रातभरि एकदम डाहा भएर सुत्न नसकेर घरिभित्र घरि बाहिर गरेर पुरै एकदम प्रेसर हाई भयो जस्तो गरेर चाहिँ उहाँले कहिले नखाने मान्छेले चुरोट पनि खानुभयो बाहिर निस्केर अघिल्लो दिन, त्यस्तो भएको थियो।
त्यो घटनाको अघिल्लो दिन। हजुर। स्वागत छ दिदी हजुरलाई।
धन्यवाद।
जुन एउटा घटना भइसक्यो, दाइको पीडामा हुनुहुन्छ, तपाईँले जुन एउटा काजक्रिया गर्नुपर्ने कार्यक्रम सिद्धाएर अहिले यहाँ आउनुभयो,
हजुर,
कार्यक्रम सिद्धाउनु भयो,
सिद्धियो अस्ति 15 गते सिद्धिएको।
सिद्धाउनु भयो।
हजुर, अनि हिजो 19 गते चाहिँ म यहाँ आएँ, 19 गते आएँ।
जस्तो कि तपाईँ पहिलोचोटि मिडियामा आउनुभयो, एउटा मिटर ब्याजमा पैसा चलाइसके पछाडि दाइको हत्या भयो, मतलब एक्सिडेन्ट भयो, दुर्घटना भयो।
हजुर हजुर।
तपाईँ यसलाई चाहिँ कसरी संयोग भन्नुपर्छ या के भन्नुभयो, तपाईँले कसरी बुझ्नुभयो, कसरी चित्त बुझाउनु भएको छ अहिले चाहिँ?
अब चित्त त मनमा कता न कता अलिकति चिसो शङ्का त पनि छ, नभएको होइन।
हजुर,
अब शङ्का गरिहाल्नु पनि अब न मैले बोल्ने र घटना हुने टाइम एउटै भएको हो कि न कसैले घटाएको हो कि भनेर त्यो चाहिँ मैले छुट्याउन सकिरहेको छैन।
जस्तो धेरै मान्छेले भन्नुहुन्छ पैसा जुन चलाउनु भयो तपाईँले मिटर ब्याज चलाउनु भयो, त्यसपछि दाइको दुर्घटना हुँदा धेरैले भन्नुहुन्छ यो मिटर ब्याजको कारणले हो कि या होइन, कसरी बुझ्न सक्छ?
हजुर, मिटर ब्याजको कारणले कारण चाहिँ अब
कारण चाहिँ होला एउटा मिटर ब्याजको, कस्तो कारण भन्दा जुन तपाईँहरू मिडियामा आउनुभयो, मिडियामा आइसके पछाडि तपाईँलाई तनावहरू भयो होला।
हजुर तनाव त अब भयो।
हजुर
अब कतिपयले किन मिडियामा आएको भन्ने पनि भन्ने कुरा गर्नुभयो होइन। अब आफूलाई केही सिप नलागेर आफ्नो अब सबै कुरा सिद्धिएर अब केही उपाय नै नलागेर मिडियामा आएर पनि अब केही हुन्छ कि अथवा नभए पनि आफ्नो एउटा मनको पीडा चाहिँ हामीले बाहिर निकाल्न पाइन्छ भनेर हामी मिडियामा आएको हो।
हजुर,
अब मिडियामा आउनु बित्तिकै अब त्यस्तो होला भन्ने चाहिँ मलाई अब थिएन। जब मिडियामा आएँ, आएको एक महिना नकट्दै यस्तो भयो। अब कता सोचौँ कता नसोचौँ। हुन त म आज त्यहाँ टिफर ड्राइभरसँग, टिफरको साहुसँग गएर कुरा पनि गरेँ।
के भन्नुहुन्छ उहाँले?
उहाँले कुरा भन्दाखेरि तपाईँले त्यस्तो केही नलिनु दिदी, त्यस्तो केही होइन। उहाँ पनि एउटा दुःख पाएर तरकारी बेचेर खान्छ, उहाँको श्रीमतीले दुःख पाउने मान्छे हो। तपाईँले मेरो जे जे चेक गर्नुहुन्छ गर्नुहोस्, बरु मेरो चाहिँ भन्नु परेन, ड्राइभरको चेक गर्नुहोस्, त्यस्तो नसोच्नु। तपाईँलाई अब त्यो तपाईँ मिडियामा आउनु र अनि त्यो हुनु एक सँगसँगै परेर तपाईँलाई त्यस्तो लागेको भन्ने कुरा गर्नुहुन्छ।
ट्रिपल ड्राइभरले चाहिँ त्यसो भन्नुभयो।
टिफरको साहुले चाहिँ त्यसो भन्नुभयो होइन।
हजुर हजुर
त्यसो भन्नुभयो। अब के भन्ने, अब भनौँ भने अलिकति अब जङ्गल यताउति हुन्थ्यो भने पनि हो कि भन्ने पनि एउटा ऊ हुन्थ्यो। बिच बाटोमा छ, प्रहरी पिटको अगाडि छ, अब के भन्ने के नभन्ने। हुन त अब हाम्रो नेपालमा धेरै छन् यस्ता उसमा भनौँ न काहीँबाट शङ्का नहुने तरिकाले गर्ने त धेरै छन्, हामीले सुनिराखेका छौँ। तर यसलाई चाहिँ कसरी लिने भन्ने कुरा म आफै पनि बुझ्न सकेको छैन।
भनेपछि तपाईँको विचारमा मिटर ब्याज चलाइसके पछाडि जुन तपाईँको श्रीमानले दुर्घटनामा पर्नुभयो त्यही भन्नुहुन्छ तपाईँले मिटर ब्याज नलागेको भए चाहिँ यस्तो हुन्थेन, मिडियामा पनि आइने थिएन भन्ने तपाईँको एउटा
हजुर, त्यो त हो, त्यो त हो। मिटर ब्याजको चङ्गलमा नफसेको भए हामीलाई दिनरातको कल फोन कल पनि आउँथेन होइन। अब फोन धेरै आइराख्ने, मान्छेलाई तनाव दिने, प्रेसर दिने भयो मान्छेहरूले, पैसा लिने मान्छेहरूले प्रेसर धेरै दिएको भएर उहाँलाई प्रेसर पनि धेरै भएको हो। यो कुरा चाहिँ म क्लियरै भन्छु, प्रेसर चाहिँ अत्याधिक मात्रामा आउँथ्यो होइन। अब पैसा त किनेर लिएको हो, हामीले तिर्छौँ भनेका थियौँ, तर त्यसरी रात दिन फोन गरेर त्यति धेरै प्रेसर, बिहान उठ्न नपाउँदै बेलुका सुत्ने बेलामा खाने बेलामा फोन गरेर पैसा त भन्ने बित्तिकै पैसा त निस्किँदैन कसैको पनि। म गर्दैछु मिलाउँदैछु भन्दा भन्दै पनि 24 घन्टा फोन गर्दाखेरि प्रेसर चाहिँ उहाँलाई अति नै भएको हो, प्रेसर चाहिँ धेरै भएको हो, धेरै प्रेसर थियो।
धेरै प्रेसर थियो उहाँलाई, तपाईँहरू दुवैजनालाई।
हामी दुवैजनालाई थियो होइन, प्रेसर त हामी दुवैजनालाई हो, तर अब फोन धेरै उहाँलाई आउँथ्यो नि त। फोन धेरै उहाँलाई आएको हुनाले अब मलाई कतिपय कुरा भन्नुहुन्थेन, त्यो भएर प्रेसर चाहिँ अत्याधिक मात्रामा फोन कल आएको चाहिँ अत्याधिक मात्रामा मैले थाहा छ मलाई, प्रेसर चाहिँ अत्याधिक मात्रामा थियो।
यहाँबाट कहाँ जान्छु भनेर हिँड्नु भएको थियो दाइ?
यहाँबाट तपाईँको वहीँ पाँचखाल हाम्रो गाउँमा एकजना साथीले त्यहाँ जग्गा हेर्ने, पाँचखालतिर अलिकति जग्गा लिनु पऱ्यो जाऊँ न भन्ने कुरा गरेछ। अब उहाँले चिनेको हुनाले आफ्नो गाउँ छिमेकमा सोधखोज गरौँला कसैको छ भने जाऊँ भने अब साथी साथी मिलेर हिँडेका। हिँडेपछि अब साथी दुईजना पछाडि, दाइ चाहिँ अगाडि हुनुहुन्थ्यो अरे। एउटा गाडीले चाहिँ छेकेको रहेछ बिचमा, एउटा गाडीले छेकेको, त्यो गाडी क्रस गरेर उहाँ जाँदाखेरि चाहिँ घटना घटिसकेको रहेछ।
हजुर,
मैले हिजो आउँदाखेरि हेरेँ, तर घटना हुने जस्तो ठाउँ फेरि छैन, किन बाटो खाल्टाखुल्टी पनि छैन, खाल्टाखुल्टी पनि छैन, साँघुरो पनि छैन, अब छैन।
एकदम बिच बजार छ। हजुर
अब त्यो ड्राइभरले चाहिँ उताबाट दाइ यता टिफर यता गरेर यताबाट यसरी ब्याक गरिदिएको रहेछ कि, यसरी ब्याक गरेर अब न उसले अब पेल्ने हिसाबले गर्यो न अब उसले नदेखेर गर्यो, त्यो भन्ने कुरा अब हामीले नै बुझ्न सकिएन सर।
हजुर, गाह्रो छ, दुःखमा हुनुहुन्छ, एकदम पीडामा हुनुहुन्छ। पहिल्यै दुःखमा हुनुहुन्थ्यो तपाईँहरू, जुन एउटा मिटर ब्याज पैसा चलाइसके पछाडि हामी परिवार नै सामूहिक आत्महत्या गर्छौँ पनि भन्नुभयो तपाईँले, त्यो दुःख थियो त्यति बेला। त्यो नभन्दै जुन बोलेको कुरा कहिलेकाहीँ साँचोमा परिणत भयो। यति बेला तपाईँको जीवनमा एकदमै त्यो कुराहरू लाग्यो होइन। दाइले चाहिँ अब ज्यान गुमाउनु भयो दुर्घटनामा परेर, हुन्छ नि। अब धेरै कुराहरू याद गर्ने दाइका त्यति बेलाका तिनीहरू अहिले आएर तपाईँलाई पनि गाह्रो भएको छ। अहिले पनि आउने बेला भेट्दा रुँदै हुनुहुन्थ्यो तपाईँ, कसरी सम्हालिनु भएको छ अहिले तपाईँ?
सम्हालिनु त बाबुको लागि सम्हालिनु परेको छ म। बाबुको अगाडि अब हिजो बेलुका इन्टरभ्यू दिँदाखेरि पनि बाबु रोयो, त्यही भएर चाहिँ मैले बाबुलाई त्यति धेरै अब उसलाई प्रश्न उत्तर गर्न चाहिनँ र उसलाई लिएर बस्न पनि म चाहिनँ होइन, किन अब बच्चाले त्यत्रो 12-13 दिन घरमा कसैले नरुवाइकन उसलाई काम सिद्ध्यायो भने मैले हिजो रुवाएँ उसलाई, उसले चाहिँ बुझिसकेको रहेछ, सबै कुरा बुझिसकेको रहेछ, बाबु नरातिर रोयो हिजो।
हजुर,
त्यही भएर अब बाबुको लागि पनि अब हाँस्नु परेको छ, उभिनु परेको छ। मनमा पीडा त अब कति छ कति छ, कसैलाई नराम्रो गर्ने कसैलाई नराम्रो बोल्ने आजसम्म दाइको बानी केही पनि थिएन। आफूलाई थप्पडै हान्न आए पनि उहाँले सहेर बस्नुहुन्थ्यो, कसैलाई केही भन्नुहुन्थेन। कति पीडा सहनुभयो, आज अब त्यही पीडा लिएरै अब जानुभयो, के गर्नु।
अब आफूले आफूलाई सम्हाल्नुहोस् दिदी, दुःख धेरै दुःखमा हुनुहुन्छ। हामीले त अब तपाईँलाई एउटा सानो दिने हो।
पीडा त अब यहाँभन्दा के हुन पर्यो र सर, पीडाको त कुरै नगराउनु। अब श्रीमान गुमाउनु आफ्नो ठाउँमा छ, ऋणको बोझ बोक्नु आफ्नो ठाउँमा छ, बच्चाको भविष्य हेर्नु आफ्नो ठाउँमा छ। एउटा भएको पसलमा नि केही छैन। हिजो मात्रै म आउँदाखेरि पनि केही रहन्छ पसलमा, तरकारी पकाउने एउटा तेल पनि रहेनछ। पसल भनेर के गर्नु, सबै त्यस्ताले गर्दाखेरि मेरो पसल पनि सिद्ध्याए। अहिले गएर मान्छे पनि गयो, केही बाँकी राख्दैनन्। मेरो कति राम्रो परिवार थियो मेरो, कति राम्रो गरेर म बस्छु यो जीवनमा सोचेको थिएँ, अब केही पनि भएन सर, केही
पसलमा केही छैन अहिले।
पनि छैन।
जो अब दुःख भइसकेपछि तपाईँले यो 13 दिनको काम उतार्न सहयोग गर्नुभयो घरतिरबाट एकदमै।
घरतिरबाट एकदमै सहयोग भयो मलाई। अब पछि त मैले केही रकम दिनु पर्ला। हस्पिटलमा पनि एक रात राखेको 35,000 रुपियाँ लाग्यो अरे। अब लास राखेकै लिएको त होला नि, उपचार केही भएन, लाँदा लाँदै सिद्धिसकेको मान्छेको। अब पोस्टमर्टमको 15,000 लागेछ, लास राखेको 35,000 लागेछ। अब यहाँबाट गाडीमा लास लिएर गएको 10,000 लिएछ, वहाँबाट नारा जुलुस गर्न आएको त्यही 10-10 हजार दुईवटा गाडीले लिएछ। त्यो सबै गरिराख्नु भएको छ घरतिरबाट, कसरी गर्नुभयो के गर्नुभयो। अब त्यहाँ बिचमा अब लाग्ने अन्य खर्चहरू गर्नुभएको छ उहाँहरूले। अब पछि अब सकेछु भने हेरौँला, नसके अब आफ्नै भाइको हो, आफ्नै छोराको हो, गरेँ। अब के गर्ने त मैले।
जुन छोरा हुनुहुन्छ तपाईँको 9 वर्षको, उहाँको लागि बाहिरबाट कतिको सान्त्वना दिनुहुन्छ, कतिको फोन गर्नुहुन्छ तपाईँलाई?
मलाई छैन त्यस्तो फोन, अहिले केही पनि आएको छैन।
बच्चाको लागि त्यस्तो फोन आएको छ?
बच्चाको लागि केही पनि आएको छैन, मलाई फोन पनि आएको छैन। कहीँबाट मिडियामा आएको नि यत्रो भइसक्यो, कहीँबाट मैले एक रुपियाँ थाप्नु पनि परेको छैन होइन। मलाई त्यस्तो केही पनि भएको छैन।
अब चाहिँ बच्चा, हजुर,
मान्छेले पनि हेरेर गर्छन् होला, अब त्यही त हो नि। केही न केही अब यसमा पनि केही न केही हुँदो रहेछ जस्तो लाग्यो कि अब जो पायो त्यसलाई मान्छेले सहयोग नगर्दो रहेछ, त्यस्तो पनि मलाई भित्रभित्र त्यस्तो पनि लाग्यो। मान्छेलाई अब कतिपय मान्छेलाई 60-70 लाख रुपियाँ, 80 लाख रुपियाँ जम्मा गरेर मान्छेले उद्धार गरेको छ भने मैले एउटा 20-25 लाखको लागि अपिल गर्दा पनि मलाई कतैबाट सहयोग पनि भएन र मेरो आज श्रीमान गुमाउनु पर्यो। त्यही भएर कसैलाई केही भनेर पनि केही नहुँदो रहेछ जस्तो लाग्छ अहिले त मलाई।
अब रह्यो बच्चाको लागि चाहिँ केही देश विदेशबाट सहयोग आयो हुन्थ्यो भन्ने चाहिँ तपाईँको मनमा छ?
अब आए त हुन्थ्यो, अब भन्न त भन्नुहुन्छ, भनेको पनि 1-2 महिना भइसक्यो। आश देखाउनु मान्छेलाई नहुने हो, देखाउनुहुन्छ, गर्न कसैले पनि गर्नुभएको छैन।
फोन गरेर सहयोग गर्छु तपाईँलाई भन्ने चाहिँ भन्नुहुन्छ।
फोन गरेर एक दुईजनाले भन्नुभएको छ, त्यो पनि अब नेपाल फर्किएपछि भन्ने कुरा जस्तो गर्नुभएको छ। त्यो अब तत्कालै मलाई अब कहीँबाट केही होला भन्ने त्यति मलाई उ चाहिँ लागेको छैन। अब हेर्दै जाउँ।
अब एक त तपाईँ आफै ऋणमा डुब्नु भएको छ, त्यसमा पनि कमाउने दाइ हुनुहुन्न अहिले। बच्चालाई कसरी म्यानेज गरेर कसरी पढाउनुहुन्छ अब तपाईँले?
अब बच्चालाई त खै अब पढाउन सके अब पढाउँला, नसके अब के गर्ने त। अब त्यत्तिकै अब सकेसम्म पढाउँछु नै भनेको छु, दुःख ज्याला गरेर भए पनि पढाउँछु भन्ने सोच चाहिँ छ। अब मेन कुरा मैले गरेर खाने ठाउँमा लगानी भयो भने बाबुलाई पढाउन मैले सक्थेँ। गरेर खाने ठाउँमा लगानी नै छैन मेरो, केही पनि छैन पसलमा। आफूलाई खाने एउटा घरमा खाने खाद्यान्न पसल भएर पनि अभाव छ। त्यही भएर अब के गर्ने खै,
कुनै सङ्घ संस्थाहरू, कुनै स्कुलहरूले हामी पढाइदिन्छौँ तपाईँको जुन बच्चालाई भनेर त्यस्तो फोन त भएको छैन तपाईँसित?
त्यस्तो भएको छैन।
यदि कसैले पढाइदिन्छु, बाबुको भविष्य बनाइदिन्छु भन्नुभयो भने तपाईँले के भन्नुहुन्छ?
बाबुको भविष्यको लागि चाहिँ अब मैले अलग म बस्न सक्दिनँ होइन।
हजुर,
मैसँग राखेर केही गरिदिन चाहनुहुन्छ भने त्यसमा स्वीकार छ। मसँग अलग गर्नु पऱ्यो भने चाहिँ बाबु बिना म बस्न सक्दिनँ। मसँग अलग गरेर मैले बोर्डर्स राखेर कोही सङ्घ संस्थालाई दिएर चाहिँ म बस्न सक्दिनँ।
आफ्नो सन्तानलाई चाहिँ छुट्टिएर बस्न सक्नुहुन्न तपाईँ।
छुट्टिएर म बस्न सक्दिनँ। अब मेरो भनेकै उही भयो, मेरो कोही पनि छैन होइन। त्यो भएर ऊ बिना त म बाँच्न सक्दिनँ।
त्यो दुर्घटना हुनुभन्दा अगाडि तपाईँहरूको के राति केही सल्लाह भएको थियो होला, केही कुराकानी भएको थियो होला, त्यसको अघिल्लो रातलाई अथवा अघिल्लो दिनलाई सम्झ्यो भने याद छ?
केही पनि छैन सर, त्यस्तो सरसल्लाह केही पनि भएको छैन। खाना खाँदाखेरि मैले एउटा कुरा चाहिँ के भनेको थिएँ, मलाई एउटा लोकन्थलीको दाइले तिमीहरू 20 देखि 25 लाखसम्म भयो भने चाहिँ काम गर्न सक्छौ होइन भन्नुभएको थियो। त्यही कुरा भएको थियो। खै अब कसले के गर्ला र, हामीलाई यस्तै हो अब भन्ने कुरा गर्नुभएको थियो। त्यस्तो सल्लाह यताउति केही पनि होइन। हाम्रो सल्लाह त अब त्यति
अथवा घरायसी कुराकानी हुन्छ नि?
घरायसी कुराकानी केही पनि भएको थिएन सर।
केही पनि भएको थिएन। हामी त्यही दैनिकै जस्तो हाम्रो त्यसमा केही परिवर्तन छैन भन्दाखेरि त्यसको एक दिन अगाडि चाहिँ बरु दाइलाई रातभरि एकदम डाहा भएर सुत्न नसकेर घरिभित्र घरि बाहिर गरेर पुरै एकदम प्रेसर हाई भयो जस्तो गरेर चाहिँ उहाँले कहिले नखाने मान्छेले चुरोट पनि खानुभयो बाहिर निस्केर अघिल्लो दिन त्यस्तो भएको थियो।
घटनाको अघिल्लो दिन। हजुर।
उहाँलाई चाहिँ फाइन चलाइदिएँ, फाइन एउटा मात्रै थियो कोठामा, मैले यता बाबुलाई लिएर सुतिराखेको थिएँ। उहाँ चाहिँ छटपट्टि भएर एकदम त्यो दिन चाहिँ रातभरि उहाँ चाहिँ भित्र बाहिर भित्र बाहिर मात्रै गर्नुभएको।
भन्छन् नै पुरानो बुढाबुढीको कुरा सुन्यो भने घरमा केही त्यस्तो घटना हुँदैछ, दुर्घटना हुँदैछ भने सपनामा दृश्य देखाउँछन्, पितृहरूले बोल्छन् भन्ने चलन हुन्छ। तपाईँले त्यस्तो केही सपना बिग्रियो उरेको थियो कि के थियो?
त्यस्तो केही पनि देखिनँ। बरु हेराउँदाखेरि चाहिँ यस्तो यो हनुमान चालिसा पढ्नुपर्छ, त्यस्तो जाप मन्त्र गर्नुपर्छ, त्यस्तो माला लगाउनुपर्छ उसको भन्ने थियो होइन। अनि बिहान मैले मन्दिर पनि पठाएको थिएँ। मन्दिर पठाउँदाखेरि त्यो दिन चाहिँ मन्दिर जानुभएको हो, हनुमानको मन्दिर गएर उहाँले चाहिँ हनुमान चालिसा लिएर आउनुभएछ, माला एउटा पाइनँ मैले भन्नुभयो। त्यस्तो अरू केही अब हेराउँदाखेरि ग्रह दशा नराम्रो चाहिँ देखाएको थियो दाइको, नराम्रो छ ग्रह दशा चाहिँ।
ए, नराम्रो सोचेको।
समय नै भयो,
अब संयोग नै भनौँ सर, पैसावालाको सबै छ, पैसा नहुनेको यद्यपि यो संयोग नभएर त्यस्तो घटना घटाइएकै हो भने पनि हामी जस्तोको केही नलाग्दो रहेछ। मलाई एउटा फ्रड कागज पनि बनाइदिनु भएको छ चौकीबाट, त्यो कागज चाहिँ हराएको छ, जुन 70 सालमा क्लोज भइसकेको ऋण। 70 सालमा मैले 1.5 लाख रुपियाँ लिएको थिएँ होइन। 1.5 लाखको महिनामा 12,000 गरेर ब्याज तिरेको थिएँ मैले। अनि 72 सालमा हाम्रो ज्वालादल गढ यो ब्यारेक सरे जाने भयो। सरे जाने भएपछि मैले बाबु अब ब्याज तिर्न सकिँदैन, अहिलेसम्म जति तिर्यो तिर्यो, अब तपाईँको साउको साउ लिएर जानुहोस् भनेर मैले उहाँलाई साउको साउ 1.5 लाखको मैले जगदम्बा सहकारीको चेक दिएर मैले यहाँबाट बिदा गरेको थिएँ भने अहिले उहाँ यो ज्वालादल गढको आर्मी चाहिँ पाँच खालको ब्यारेकमा आएर शान्ति सेना परेको हुनाले नजिकमा बसेको फाइदा निकालेर दाइलाई बोलाएर धम्काएर एक महिना अगाडि पछाडिको कागज बनाउनु भएको रहेछ। त्यो मैले दिनुपर्ने पैसा होइन, होइन, मैले सिधै कुरा गर्छु, दिनुपर्ने मान्छेको मैले जसरी भए पनि 2 वर्ष 5 वर्ष लाग्ला, म दुःख सुख गरेर तिर्छु भन्ने अहिलेसम्म छ। किन उहाँहरूले प्रेसर नदिएको खण्डमा प्रेसर दिनुभयो भने त म पनि छु छैन, मेरो पनि ठेगान छ भएन नि त होइन, म पनि बाँच्न सक्छु सक्दिनँ, न मैले पनि आत्महत्या गर्नुपर्ने पो हो कि धेरै प्रेसर उहाँहरूको आयो भने है। नत्र प्रेसर नदिएर ठन्डा दिमागले मलाई गर्न दिनुभयो भने केही न केही गरेर म साउको साउ तिर्छु भन्ने मेरो मनमा चाहिँ छ, 2-4 वर्ष लगाएर। अनि अब त्यही भएर मैले दिने मान्छेलाई मैले दिन छैन मैले भनेको थिइनँ, तर यो मान्छेलाई मैले छैन भन्छु, म दिन्न उसलाई पैसा। किन 70 सालमा लिएर दिइसकेको पैसालाई बचेको ब्याज म तिर्न सक्दिनँ भनेको ब्याज पुलिस चौकी गएर पुलिसलाई कुरा भनेर पुलिस र आर्मी मिलेर मेरो एउटा श्रीमानलाई एक्लै पारेर त्यहाँ काज गराए गरा न त थुनिदिन्छु भन्नु, त्योभन्दा प्रेसर मान्छेलाई के हुन पर्यो सर होइन।
त्यस्तो सुद्धा पनि भन्नुभयो उहाँहरूले।
त्यस्तो शुद्ध भनेर म कागज पनि गराउनु भयो, कागज गराउनु भयो, कागज गरे गर न त थुनिदिन्छु भन्नुभयो अरे त्यहाँकोले।
हजुर, त्यो कागज तपाईँहरूसँग छ?
कागज मसँग थियो, त्यो कागज घटनामा हराएको छ,
घटना भइसकेपछि दाइसँग थियो?
दाइसँग थियो त्यो कागज। मैले त्यो कागज चाहिँ हाम्रो पोखराको प्रहलाद चन्द्र घिमिरेको इन्टरभ्यूमा उहाँले चाहिँ अब मेरो पोखरेली चेलीलाई यस्तो परेछ भनेर उहाँदेखि आउनुभएको थियो। उहाँलाई चाहिँ मैले कागज र उहाँले लिएको ब्याजले साइन गरेको लिस्ट मैले देखाएको थिएँ।
हजुर,
उहाँको भिडियोमा लिस्ट छ मेरो, देखाएको छु, भिडियोमा चाहिँ हालेको छु। दाइको पर्सबाट चाहिँ छैन,
कागज पनि त्यहाँ छैन, पर्समा छैन।
कागज छैन, कागज छैन।
भनेपछि तपाईँले शङ्का गर्ने माध्यम तपाईँमा हो,
माध्यम चाहिँ मलाई त्यो कागज हराएको हुनाले हो होइन, तर अब आज त्यो दाइको कुरा सुन्दाखेरि फेरि होइन, अब कता सोच्ने कता नसोच्ने। अब उनीहरू फेरि त्यत्रो पैसाको पाउच भएका मान्छे पनि होइनन्। अब त्यहाँ यो घटना लुकाउनै खोजेको हो भने त पैसा पनि अलिकति खर्च भयो होला, त्यता पनि सोच्नुपर्छ। म यो दिमागले कता सोच्ने कता नसोच्ने त्यस्तै भइरहेको छ। त्यही भएर अब म यो किनभने म एउटै कुरा के भन्छु भने म त गरिब छु, मेरो छोरा सानो छ, मेरो ऋण छ, म एउटा आइमी हुँ, त्यो पनि एकल महिला भएँ अब त होइन, मैले गर्न त केही सक्दिनँ। यद्यपि उनीहरूले षड्यन्त्र गरेर मेरो श्रीमानलाई केही गरेको रहेछन् भने चाहिँ मैले पनि तुरन्तै देख्न पाऊँ
तपाईँको मनमा लागेको
मनमा लागेको। मैले उनीहरूसँग लफडा गर्न पनि चाहिनँ।
उनीहरूसँग मैले अब मुद्दा मामिला गर्न पनि चाहिनँ। ड्राइभर टिफर साहुको त्यहाँनिर मैले आज सबै कुरा बुझेअनुसार केही छैन, छ त छ भने ड्राइभरसँग होला, त्यस्तो केही छैन। अब त्यसलाई मैले उसमा षड्यन्त्रमा लिइनँ, मेरो उसले मैले अब दुर्घटना नै भने। तर यद्यपि उनीहरूले त्यस्तो गरेर मेरो एउटा छोरालाई रुवाएका रहेछन् भने चाहिँ तुरुन्त मैले देख्न पाऊँ, त्यही नै भनाइ छ सर। अब हामीसँग बिटा बिटा पैसा फाल्ने पनि छैन, मुद्दा लडे पनि त्यही नै हो।
जस्तो अगाडि हजुरले भन्नुभएको थियो धेरै तनाव आयो भने दाइ त दुर्घटनामा पर्नुभयो, मैले पनि आत्महत्या गर्ने स्थिति आउँछ भन्नुभयो तपाईँले। तर तपाईँले पनि आत्महत्या गर्नुभयो भने त एउटा 9 वर्षको बालक कसको मुख हेरेर जीवन जिउनुहुन्छ होला, कसरी अगाडि बढ्नुहुन्छ होला? यो त तपाईँले यो यस्तो फैसला चाहिँ तपाईँले नगर्नु होला जस्तो लाग्छ मेरो मनमा।
अब यसो हो नि सर, अब 24 घन्टा फोन आएर मलाई 24 घन्टा आजै पैसाले भोलि पैसाले भन्न थाल्नुभयो भने त मेरो अन्य ऋणहरू पनि त छ नि, सबैले मलाई प्रेसर दिन थाल्नुभयो भने त मैले कसरी कुन उनले हौसलाले मैले काम गर्छु र मैले कुन हौसलाले मैले केहीबाट गरेर तिर्छु भन्छु र मैले त्यो सक्दिनँ। उहाँले चाहिँ मलाई अब त्यो सान्त्वना दिएर गर्नुभयो भने चाहिँ उहाँहरूको पैसा उठ्ला, मलाई प्रेसर दिनुभयो भने चाहिँ पैसा उठ्दैन। त्यही हो।
जस्तो दाइको दुर्घटना भइसके पछाडि उहाँहरूले फोन गर्ने, भेट्न आउने केही भयो?
छैन, भेट्न कोही पनि आउनु भएको छैन।
फोनहरू?
फोन पनि अब दाइको मोबाइल अफ भएको भयो, दाइको त अब मोबाइलै भएको भयो के अरे, अब मेरो नम्बर उहाँहरूसँग छैन, पहिलाको थियो, अहिले मैले बिचमा सिम चेन्ज गरेको हुनाले अहिले नम्बर छैन, फोन चाहिँ आएको छैन।
अब यो तपाईँको भिडियो हेरिसके पछाडि देश विदेशमा बस्नुहुने दर्शकले म पनि उहाँको लागि केही सहयोग गर्छु भन्ने हुनुभयो भने तपाईँको सम्पर्क नम्बर पनि भनिदिनुहोस् न, उहाँले तपाईँको नम्बरमा डाइरेक्ट फोन गरेर सहयोग गर्न सक्नुहुन्छ, तपाईँले नम्बर भनिदिन सक्नुहुन्छ।
नम्बर त मेरो 98 63 51 20 78 हो।
51 20 78 यो नम्बरमा तपाईँलाई पनि सहयोग गर्छु भन्ने लाग्यो भने एकदम पीडामा हुनुहुन्छ, दुःखमा पर्नुभएको छ, ऋणमा डुबेको परिवारले अहिले त श्रीमान नै गुमाउनु पर्यो उहाँले।
51 20 78।
जुन तपाईँले आफू सक्दो सहयोग गर्नुभयो भने उहाँलाई केही अझै अगाडि बढ्नको लागि केही अलिकति सहयोग हुनेछ र बच्चा पढाउनको लागि सहयोग हुनेछ। हामी पनि यही मिडियाबाट अपिल गर्छौँ। केही छ हजुरले भन्नुपर्ने?
भन्नुपर्ने त केही पनि छैन। मलाई पनि अब हजुरहरूले कसैले दया माया गरेर हेरिदिनु भयो भने बाबुलाई हुर्काउँला, पढाउँला होइन, उसलाई संसार देखाउँला। अब होइन, अब कसैको पनि साथ सपोर्ट पाइएन भने चाहिँ खोइ अब के हुन्छ त्यो त भन्नै अब परिस्थितिले नै बताउला सर। त्यसमा चाहिँ मैले अहिले चाहिँ केही भन्न सकिरहेको छैन।
अब बिहान बेलुकी खानाको लागि छाप टार्नको लागि चाहिँ तपाईँले कसरी म्यानेज गर्नुभएको छ? कि अब आफै काम गर्नेमा हुनुहुन्छ कि कसरी तपाईँले?
अब काम त आफै गर्नुपर्छ, मैले सकेसम्म त पसलै चलाउँछु भनेको छु। पसल चलाएर नै अब आफूले आफूलाई ऊ भएको काम, आइडिया भएको काम होइन।
अनि आजभोलि चाहिँ कसरी गुजारा गर्नुभएको छ तपाईँले?
आजभोलि त अब के सर, अब गोजीमा 1-2 सय रुपियाँ पनि छैन। अब त्यो दिँदा पनि 300 रुपियाँ बोकेर गएको, अब दाइहरूले के के गरेर गर्नुभयो। गुजारा त अब बिजोकै छ नि, अब केही पनि छैन घरमा पनि।
जस्तो बिहान बेलुकी खानाको लागि चामलहरू बिहानै किन्ने गर्नुहुन्छ या बोरै ल्याएर राख्ने, कसरी गर्नुभएको छ
अब पहिला त अब बोरै ल्याएर राखिन्थ्यो, अब अहिले चाहिँ अब झोलामा बोक्नुपर्छ कि भन्ने स्थिति छ सर।
अहिले चाहिँ?
हजुर।
हुन त घरको मुली मान्छेको अभाव कति बेला हुँदैन र खास दाइ यस्तो भइसके पछाडि तपाईँलाई पल पलमा उहाँको अभाव त खड्कियो होला। विशेष गरी कुन बेलामा उहाँको याद बढी आउँछ अथवा उहाँ नभएको महसुस हुन्छ तपाईँलाई, उहाँ भइदिया भए भन्ने लाग्छ तपाईँलाई?
उहाँको याद चाहिँ मलाई 4 बजेपछि आउँछ धेरै जस्तो। तल पसलमा बस्नुहुन्थ्यो, 4 बजेपछि नानु के तरकारी ल्याउने आज भनेर सोध्नुहुन्थ्यो। उहाँलाई साँझ भएपछि चाहिँ घरमा आउँदाखेरि के के ल्याउनु पर्छ भनेर। बाबुलाई मासु नभइकन खाना उसले खान्थेन, बाबुको लागि मासु सधैँ बोकेर आउनुहुन्थ्यो। त्यसको अघिल्लो दिन पनि पैसा थिएन, म जसरी पनि ल्याए भएन भनेर कहाँबाट गएर आधा किलो मासु लिएर आउनुभएछ। त्यो दिनको अगाडि पनि, नत्र भने पसलमा बसेर एक दुई सय व्यापार भयो भने बाबुलाई चाहिँ तरकारी उहाँले अब 4 बजेपछि चाहिँ आज तरकारी के खाने के खाने भनेर सोधिराख्नुहुन्थ्यो, कराउँथेँ कहिले कहिले, एउटै तरकारी पनि कति कुरा गरिराखेको, जे ल्याए ल्याउनु न भनेर भन्थेँ। शनिबार भयो कि जहिले पनि अब कहाँ खसी काटेको छ, आधा किलो भए पनि ल्याएर शनिबार टुटाउनु हुन्थेन। चाडबाडमा चाहिँ अति मजाले मार्न खोज्नुहुन्थ्यो।
आज कति दिन भइसक्यो दाइ?
आज अब 20 गते हो कि त्यही 17 दिन भयो होला।
कहिले काहीँ लाग्दैन तपाईँलाई यो ढोकाबाट आउनुहुन्छ, पल्लो ढोकाबाट आउनुहुन्छ, यता हेर्ने यो बाटो हिँड्नुहुन्छ भन्ने
लाग्छ नि सर, लाग्छ नि। हिजो मात्रै आएर घरमा बसेँ, सबै लुगाहरू त्यतिकै छ, सबै यताउति झुन्डाइराखेको छु यहाँ घरमा राखेर। दौरा सुरुवाल सिलाउनु दिनुभएको थियो, सिलाइसकेर फोन आयो अस्तिको दिन।
मान्छे हुनुहुन्न।
यो बज्रपात कसैलाई पनि नपरोस्। जुन ठाउँबाट हेर्दै हुनुहुन्छ देश तथा विदेशमा मनकारी नेपालीहरू धेरैलाई सहयोग गरिरहनु भएको छ, तपाईँहरूप्रति हामी आभारी छौँ र उहाँको एउटी चेलीको एउटी दिदीको यो आँसुलाई पनि तपाईँले पुस्नका लागि सहयोग गर्नुहुनेछ। तपाईँको पनि निकै ठुलो महत्त्वपूर्ण भूमिका हुनेछ। हामी पनि यो अन्तर्वार्ता लिइरहँदाखेरि निकै स्तब्ध भएका छौँ। हामीलाई पनि बोलिरहन एकदम गाह्रो महसुस भइराखेको छ। त्यसैले जहाँबाट हेर्दै हुनुहुन्छ तपाईँले आफ्नै दिदी सम्झेर, आफ्नै आमा सम्झेर, आफ्नै चेली सम्झेर सहयोग गरिदिनु होला। हामी मनैदेखि यो तपाईँका लागि विनम्र अनुरोध गर्दछौँ।
हस् दिदी, तपाईँ जुन अब यो अवस्थामा गुज्रिनु भएको छ, तपाईँ अझ अगाडि बढ्नको लागि आँट मिलोस्, हौसला मिलोस्। केही नभए पनि धेरैले फोन गरेर तपाईँलाई त्यो आँट दिनुहुन्छ, हौसला दिनुहुन्छ। यो भिडियो हेरिसके पछाडि हामीले पनि तपाईँलाई बेला बेलामा दिदी भनेर फोन गर्नेछौँ। तपाईँको जुन यो अवस्था देखेर मैले पनि तपाईँलाई धेरै पहिलादेखि नै फोन गरिरहन्थेँ। तपाईँको जुन दुर्घटना भएको ठाउँमा पनि, दाइ दुर्घटना भएको ठाउँमा गएँ, एउटा हामीले गर्न सक्ने एउटा सान्त्वना दिने हो दिदी, हामी त्यो तपाईँलाई कमी हुन दिने छैनौँ। धेरै कुराकानी गरे पनि तपाईँका यिनी पीडा वेदना मात्रै बाहिर निस्किन्छन्, तपाईँका आँसु बाहिर आउँछ। हामी आज दर्शकले किन बाबुलाई सँगै राख्नु भएन भन्ने सोच्न सक्नुहुन्छ। हामीले उहाँलाई यो कुराबाट धेरै टाढा राख्छौँ, किनकि सानो बाबु 9 वर्षको बाबुलाई असर पर्न सक्छ। उहाँले आफ्नो बुवा गुमाइसक्नुभयो, तर त्यो चिज उहाँलाई थाहा नदेऊ भन्ने हेतुले हामीले आज राखेका छैनौँ। हुन्छ, सहयोग गरिदिनु होला। दिदीले नम्बर पनि दिनुभयो, हामी नम्बर राखिदिन्छौँ तल। केही भन्नुहुन्छ दिदी?
अब के भन्नु, अब मलाई जस्तो त कसैलाई पनि नपरोस्, किनभने कसैको त माइत नभए घरमा हुन्छ, घरमा नभए माइत हुन्छ। मेरो त माइतीमा पनि कोही पनि छैन, आफ्नो आफन्त पनि कोही छैन। घरमा पनि एउटा भएको श्रीमान पनि जानुभयो बालखा छोरो छोडेर। अब यस्तो चाहिँ कसैलाई नपरोस् भन्न चाहन्छु म।
हस् दिदी, कसैले सहयोग दिनुभयो भने सहयोग लिएर आउनेछौँ। हस्, धन्यवाद।
हस् त, धन्यवाद सर।